उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै
तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या।
तपाईँ मानव जीवन विरुद्धको विषयमा छानबिन समिति बनाउने तयार हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
हुन्छ मान्यज्यू, तपाईँ
सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर। तपाईँ बाहेक सभापतिहरू पनि हुन्। उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न।
हामी उठेको राष्ट्रसभामा ठेकेदार हो,
समितिबाट
मान्यज्यू पार्टीको
हामी होइन, हामी उठेको छैन सदनमा, हामीले विरोध गरेको छैन।
यहाँलाई मेरो अनुरोध यही छ, त्यसकारण सबैजनाले
मान्यज्यू
उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै
विरुद्धमा बोल्नको लागि
राष्ट्रसभामा ठेकेदार,
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न।
हामी उठेको राष्ट्रसभामा ठेकेदार हो, हामी होइन, हामी उठेको छैन सदनमा, हामीले विरोध गरेको छैन।
मान्यज्यू पार्टीको
यहाँलाई मेरो अनुरोध यही छ,
मान्यज्यू
त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। अनि आफ्ना नेता बचाउनको लागि त्यहाँ छानबिन गर्नु पर्दैन भन्ने, यहाँ जनता बचाउनु पर्छ भन्ने कुन चरित्रले जनता बस्छ यहाँबाट?
मान्यज्यू कसैलाई पनि नियुक्ति बनाएको छैन। आफ्नो विषयवस्तु
हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई प्रिय मान्यज्यू, तपाईँको प्रिय छ, एक मिनट,
मानव तस्करको संरक्षण गर्ने न्यायिक छानबिन समिति बनाउन सँगसँगै गरिदिनुहोस् न।
तपाईँले रह भनेर रहने नरहेर हाम्रो पार्टीको कुरा
र मानव तस्करलाई समूह
एक मिनट तपाईँ
जनताको कर खाएर अनि के अरे कहिले कर्मचारी र कहिले फलाना फलाना भनेर देश विदेश घुम्न जाने।
छन्,
होइन
अरू पनि सभापति हुनुहुन्न भन्नुहोस्।
मान्य गणेश पराजुलीज्यूले राख्नु भएको कुरा मान्यज्यूहरूको आपत्ति भयो। यस विषयमा हामी छानबिन गरौँला। मान्यज्यू, उहाँले राख्नु भएको कुरामा त्यो आपत्तिजनक कुरामा हामी छानबिन गरौँला।
आपत्ति चाहिँ केमा हो? आपत्ति हेलो सभापति,
कुन विषयमा छानबिन समितिको कुरा हो सभापतिज्यू?
मान्य गणेश पराजुलीले राख्नु भएको कुरामा मान्यज्यूहरूको आपत्ति देखियो।
आपत्ति केमा?
उहाँले पनि पार्टीगत कुराहरू नितान्त व्यक्तिगत पार्टीगत कुराहरू राख्नु बोलेको कुरामा मैले भने उहाँले
होइन, तपाईँ एकछिन मान्यज्यूले
सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ।
बोल्नु भएको कुरा
कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
के को छानबिन समिति चाहिएको छ?
तपाईँ मानव जीवन विरुद्धको विषयमा छानबिन समिति बनाउने तयार हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
तपाईँ हेलो सभापति,
हुन्छ मान्यज्यू, तपाईँ
सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर। तपाईँ बाहेक सभापतिहरू पनि हुन्।
मान्य गणेश पराजुलीज्यू, तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या। तपाईँले राख्दै गर्दाखेरि, आफ्नो कुरा राख्दै गर्दाखेरि तपाईँले यहाँ पार्टीगत कुराहरू राख्नुहुन्न। यो विषयमा तपाईँले सदनमा प्रतिपक्ष सबै दलका मान्यज्यूहरूले सदनमा आफ्नो कुरा उठाइराख्नु भएको छ, त्यहाँ छानबिन समिति गठनको माग गरिराख्नु भएको छ, त्यो सदनको कुरा होला। हामीले यहाँ आज निश्चित निर्धारित विषयवस्तुहरूमा कुराकानी मात्रै गरिरहेछौँ। यो विषयमा हामी के गर्ने, के नगर्ने, के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ भन्ने कुरा हामी गरिरहेछौँ। यस विषयमा हामीले उपसमितिमा छलफल गरौँला। तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। अहिले तपाईँ विषयवस्तुमा केन्द्रित भएर एक मिनटमा मात्रै आफ्नो कुरा राख्नु।
उहाँको पुरै सकिसक्यो।
म बोलेको विषयमा छानबिन समिति गर्ने भन्ने कुरा फिर्ता लिनुहोस् न सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म। यो विषयमा छानबिन समिति छानबिन गर्ने भनेर तपाईँले कसरी भन्न सक्नुभयो? यो फिर्ता लिनुहोस् न सबभन्दा पहिला, अनि अगाडि बढौँला।
होइन, तपाईँले एक मिनट, तपाईँले जुन आपत्तिजनक कुराहरू राख्नुभयो मान्यज्यूहरूको, ठिक छ, त्यही विषय
कहाँ आपत्ति भयो? के विषयमा आपत्ति भयो? नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन हतियार बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो।
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, राज्य समितिबाट भइरहेको छ भन्दा आपत्ति भयो। मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँले फिर्ता लिनुहोस्।
तपाईँहरूले बेचेको
तपाईँको मिडिया
नेपाली जनताले प्रश्नसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
तपाईँको कुरालाई हामीले उपसमितिमा छलफल गर्छौँ, ठिक छ?
अनि हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
होइन, उहाँले राख्नुभयो, हाम्रो उपसमिति छ, त्यो उपसमितिमा हामी छलफल गर्छौँ।
द्वैत चरित्र नदेखाउनुहोस्, द्वैत चरित्र नदेखाउनुहोस्, द्वैत चरित्र नदेखाउनुहोस्।
मिडिया भन्ने भने के?
योभन्दा निरीहपन कहीँ हुँदैन। जनता बेचिराख्ने प्रत्येक दिन त्यसको संरक्षण राज्यले गर्ने, सरकारले गर्ने, अनि आफ्ना नेता बचाउनको लागि त्यहाँ छानबिन गर्नु पर्दैन भन्ने, यहाँ जनता बचाउनु पर्छ भन्ने कुन चरित्रले जनता बस्छ यहाँबाट?
कसैलाई पनि नियुक्ति बनाएको छैन। आफ्नो विषयवस्तुमा रहेर कुरा राख्नुपर्ने हुन्छ।
रोक्नुहोस् ल, रोकिदिनुहोस्।
आफ्नो विषयवस्तुमा कुरा राख्नुपर्छ। मानिलियो तपाईँको कुरा सकिसक्यो होला।
छैन, छैन सभापतिज्यू।
मैले होइन, तपाईँले आपत्तिजनक कुरा बोले पछाडि भएको हो, त्यसको कुराहरू तपाईँ
कहाँ भयो आपत्ति? कुन शब्दावलीमा आपत्ति भयो?
आन्दोलनमा लागेको मान्छे हो तपाईँको
सदनमा बोल्नुहोला, अन्य ठाउँमा बोल्नुहोला,
मानव तस्करीलाई संरक्षण
सभापति।
यहाँ आजको
गरिराख्ने, जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेर पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे बेचिराख्ने, त्यसमाथि छानबिन गर भन्दै
ठिक छ,
सभापतिले
गर्थे। आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही, आपत्ति भए आपत्ति सही।
त्यो नचाहिने कुरा बोल्न पाइँदैन।
विषयवस्तुमा रहेको कुरा गर्न चाहनुहुन्छ मान्यज्यू, आजको विषयवस्तुमा रहे तपाईँ कुरा गर्न चाहनुहुन्छ भने एक मिनटमा आफ्नो कुरा राख्नुहोस् ल।
मान्छे बेचेको प्रमाण देखाउनुहोस् न तपाईँले, प्रमाण देखाउनुहोस्।
होइन, गणेशजीलाई राख्ने ठाउँै छैन कमसेकम
एक मिनटभन्दा बढी छैन। तपाईँ एक मिनटमा
यहाँहरू सबैलाई समय तोकिएको छ भने मलाई पनि समय तोकियोस्।
छैन, छैन।
यहाँ सबैलाई समय तोकिएको छ, समय तोकियोस्।
हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँडिदिन्छौँ।
यो शब्दलाई बोल्न पाइँदैन है, शब्दलाई बोल्न पाइँदैन समितिमा, हामीले सिकाउन पाइँदैन, हामी सभा होइन।
गणेशजीलाई बोल्नु दिन्छ।
होइन, उहाँको पार्टी र उहाँको नेता मात्रै चोक हो, अरू सबै घुस्या, अरू सबै
छानबिन समिति बनाउन भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न। उच्च स्तरीय छानबिन समिति बनाउन यहाँबाट किन मान्नुहुन्न त्यसो भए? जनता बेचिरहने, त्यसको छानबिन गर्यो भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने, अनि यहाँ देखाउने
यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
सचिवहरू यहाँ नै हुनुहुन्छ, त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। प्रत्येक दिन नागरिक बेचिरहेका छन्, त्यसको विरुद्धमा छानबिन समिति बनाउनु तपाईँ तयार नहुने अनि यहाँ दोहोरी चरित्र देखाउने।
तस्करी मान्छे सबै साथ जोइल्याउने
यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन। गृहमन्त्री र मन्त्री भए सभापतिज्यू विषयमा छलफल गर्ने, त्यसपछि अनि हामीले स्टाम्प लगाउने हौ।
मान्यज्यूहरू,
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभइकन छलफलै हुँदैन, छलफलै हुँदैन। यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न सक्दैन। अनि यस्तो विषयमा छलफल गर्दै गए खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्य पराजुलीज्यू, तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
यहाँले मान्नुभएको छ र मैले मान्नको लागि
हो, तपाईँ मेरो कुरा सुन्नुहोस् गणेशजी। मान्यज्यूहरू, तपाईँले जुन अन्य विषयवस्तुहरू उठाइराख्नु भएको छ यो सँग सम्बन्धित भएर त्यो विषयवस्तु हामी कार्य सम्पादन सहजीकरण हाम्रो उपसमिति छँदैछ, हामी सबै पार्टी दलका मान्यज्यूहरू त्यसमा छौँ, तपाईँ पनि हुनुहुन्छ। यो सबै विषय हामी त्यसमा छलफल गरेर यदि त्यो विषयवस्तु छलफल गर्न लायक बन्छ भने हामी फेरि त्यस विषयमा बैठक बोलाउँला, छलफल गरौँला, सबै कुरा गरौँला। आज चाहिँ हाम्रो जुन निर्धारित कार्यसूचीमा रहेको विषयवस्तु छ त्यसमा मात्रै मान्यज्यूहरूको राय के छ, यसमा हामी कसरी निकास दिउँ, कसरी अगाडि बढौँ भन्ने सन्दर्भमा छलफल हुन लागेको हो। अब यो सन्दर्भलाई तपाईँले जोडेर दुनियाँभरिको कुरा चाहिँ आजै चाहिँ उठाउन यसमा हामीले समयको हिसाबले पनि यहाँ विषयवस्तुको हिसाबले पनि सम्भव छैन। त्यसकारण मान्यज्यू, आज तपाईँले राखिसक्नुभयो, आफ्ना कुराहरू राखि नै सक्नुभयो हैन।
सभापतिज्यू,
बैठकलाई ठिक छ, तपाईँले 1998
1998देखि 2017सम्म लागेको प्रतिबन्ध पुकारा बन्द भयो। प्रतिबन्ध भनेको यो विषयवस्तुभन्दा बाहिर हो सभापतिज्यू।
मान्यज्यू त्यो कुरा सबै तपाईँ भनिसक्नुभयो, त्यो कुरा तपाईँ भनिसक्नुभयो। अब त्यो पटक पटक त्यो कुराहरू भनिराख्नु पर्दैन मान्यज्यू। अब तपाईँ चाहिँ एक मिनटमा यो विषयवस्तु आजको कार्यसूचीमा रहेको विषयवस्तुमा मात्रै एक मिनटमा आफ्नो कुरा राख्नुहोस्, त्यसपछि अन्य मान्यज्यूहरू यहाँ आफ्नो कुरा राख्नलाई तयार हुनुहुन्छ।
हस् सभापतिज्यू, हस्, म एक मिनटमै सकाउनेछु। यो समितिमा यो विषयवस्तु छिरिसकेको छ र यो समितिले यो विषयवस्तुमा निर्णय गर्दै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त सहभागितामा अध्यागमन र श्रम मन्त्रालयको अनुगमन भन्नुपर्छ, त्यसको प्रतिवेदन हुनुपर्छ र विशेष गरी दुई पक्षीय दुई देशबीच भएको सम्झौताको यथार्थ, त्यहाँ साँच्चै नेपाली नागरिकले सुरक्षा पाउँछन्, नेपाली महिला कामदारले सुरक्षा पाउँछन् भनेको ग्यारेन्टी र त्यसको लागि मेकानिजम बनेको कुराको सुनिश्चितता गर्नको लागि अनुगमन सहित भइसकेपछि मात्र यो समिति त्यो निर्णय पुग्नुपर्छ र यो समितिले उपसमिति बनाएर यो काम गर्छ भन्ने मलाई आशा छ। र यो विषयको निराकरण गर्दै गर्दाखेरि फेरि पनि मानव तस्करीको चङ्गुलबाट र जनता बेचबिखन गर्ने संरक्षणको पाटोबाट चाहिँ सबैले त्यसको छानबिन गरी निराकरण गर्ने पाटो र अब यो कार्यान्वयन गर्दै गर्दाखेरि कुनै पनि नेपाली नागरिक बेचिनबाट बचिन्छन् भनेको सुनिश्चित गर्नुपर्छ। र विदेशी भूमिमा नेपाली महिला मात्र होइन, पुरुष श्रमिकले पनि दुःख पाउँदै गर्दाखेरि त्यहाँ हटलाइन उपलब्ध भएको र जुनसुकै त्यो देशको जुनसुकै कुनामा रहेको भए पनि उसले पाएको अप्ठ्यारो अवस्था भोग्नु परेको खण्डमा त्यो हटलाइनमा फोन गर्दै गर्दाखेरि उसको सुरक्षा र उद्धार हुने सुनिश्चितताको ग्यारेन्टी हामीले गरिसकेपछि मात्र यो विषयमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले राखेर यो विषय टुङ्गोमा लगाउँदै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त उपस्थितिमा यी दुईटा विषयमा अनुगमन गरिसकेपछि अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ सभामुख।